पृथ्वीनारायण शाहलाई अहिले पनि हामी किन सम्झिन्छौँ?
फुलबारीमा छरिएर रहेका विभिन्न फुलहरूलाई एउटै धागोमा गाँसेर सुन्दर माला बनाए जस्तै पृथ्वीनारायण शाहले विभिन्न 22 तथा 24 राज्यहरूमा विभाजित नेपाललाई एकीकरण गरी सिङ्गो नेपाल बनाएका हुनाले अहिले पनि हामी उनीहरूलाई सम्झन्छौँ।
पृथ्वीनारायण शाहलाई अहिले पनि हामी किन सम्झिन्छौँ?
फुलबारीमा छरिएर रहेका विभिन्न फुलहरूलाई एउटै धागोमा गाँसेर सुन्दर माला बनाए जसरी पृथ्वीनारायण शाहले विभिन्न 22 तथा 24 राज्यहरूमा विभाजित नेपाललाई एकीकरण गरी सिङ्गो नेपाल बनाएका हुनाले अहिले पनि हामी उनलाई सम्झन्छौँ।
पृथ्वीनारायण शाहलाई हामी अहिले पनि किन सम्झिन्छौँ?
फुलबारीमा छरिएर रहेका विभिन्न फुलहरूलाई एउटै धागोमा गाँसेर सुन्दर माला बनाए जस्तै पृथ्वीनारायण शाहले विभिन्न 22 तथा 24 राज्यहरूमा विभाजित नेपाललाई एकीकरण गरी सिङ्गो नेपाल बनाएका हुनाले अहिले पनि हामी उनलाई सम्झन्छौँ।
पृथ्वीनारायण शाहलाई अहिले पनि हामी किन सम्झिन्छौँ?
फुलबारीमा छरिएर रहेका विभिन्न फुलहरूलाई एउटै धागोमा गाँसेर सुन्दर माला बनाए जस्तै पृथ्वीनारायण शाहले विभिन्न 22 तथा 24 राज्यहरूमा विभाजित नेपाललाई एकीकरण गरी सिङ्गो बनाएका हुनाले अहिले पनि हामी उनीहरूलाई सम्झन्छौँ। फुलबारीमा छरिएर रहेका विभिन्न फुलहरूलाई एउटै धागोमा गाँसेर सुन्दर माला बनाए जस्तै पृथ्वीनारायण शाहले विभिन्न 22 तथा 24 राज्य विभाजित नेपाललाई एकीकरण गरी सिङ्गो नेपाल बनाएका हुनाले अहिले पनि हामी उनीहरूलाई सम्झन्छौँ। पृथ्वीनारायण शाह देशका निर्माता, त्यसैले जहिले उनलाई सम्मान गरौँ। जय देश।